नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन माग।
म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
कर्णालीमा बजेट नछुट्याए संसद घेराउ गर्ने कंग्रेस सांसदको चेतावनी।
भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ।
गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटको पेशी हेर्न नमिल्ने सूचीमा मुद्दा सुनवाई नै नभई स्थगित। अन्तर्राष्ट्रिय विकास संघको बैठक आजदेखि काठमाडौँमा। नेपालको लागि सहुलियतपूर्ण सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई।
To resources, technology and investment.
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद शर्माले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षको बजेटमा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने भने पनि सरकारले आफ्नो दायित्व निर्वाह नगरेको आरोप लगाए।
मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्। नेपालका सबै खाले ट्रेड युनियनहरूसँग संवाद गरिराखेर, सरकारवालाहरूसँग संवाद गरिराखेर त्यसरी इनार सफा गर्दै गर्दा कसैले मर्नु नपर्ने यो देशमा अवस्था बनाउनका लागि सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
कंग्रेसका सांसद हृदय राम थानीले कर्णाली प्रदेशमा सडक निर्माणको लागि बजेट नछुट्याए संसद भवन घेराउ गर्ने चेतावनी दिएका छन्। उनले सरकारले कर्णाली प्रदेशका विभिन्न सडकहरू स्तरोन्नतिको लागि बजेट नछुट्याएको भन्दै आपत्ति जनाए।
हामीले गाडी धकल्दै कहिलेसम्म हामी उडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो। त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ।
सांसद थानीले कर्णाली प्रदेशमा गाडीले मान्छे नबोकी मान्छेले गाडी बोकेर हिँड्नुपर्ने अवस्था रहेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएमा कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले आर्थिक वर्ष 2081-82 को बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएको बताएका हुन्। उनले कर्णाली प्रदेशलाई बजेटमा उपेक्षा गरिएमा कर्णाली प्रदेशमा क्षेत्रीय दल बन्न सक्ने चेतावनी दिए।
150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज कर्णालीलाई बजेट यसरी अपोजिट गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ।
उनले कर्णाली प्रदेशलाई अपमान गर्ने भए कर्णाली प्रदेशको सिन्जाबाट आएको नेपाली भाषा नबोली आफ्नै भाषा निर्माण गर्ने समेत उनले उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न सरकारसँग माग गरिन्।
डोटी जिल्लाकै शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने 7 नाली पुल 9 वर्षदेखि ठेक्का लागेर 5 पटकसम्म म्याद थपेर पनि काम भएको छैन। डोटी जिल्ला अस्पतालको भवन निर्माण अन्तिम चरणमा पुगेर रोकिएको छ। आइसियु र डायलाइसिस सेवा सुरु हुन सकेको छैन। बिरामीहरू रिफर गर्नु परेको छ डडेलधुरा, धनगढी, कोहलपुरसम्म। यो समस्याहरू यथाशीघ्र समाधान गरियोस्। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ। प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ।
सांसद कार्कीले जथाभावी बजेट खर्च गरेर जनताको करको दुरुपयोग गर्न नहुने उल्लेख गरेकी छन्।
सदस्य डाक्टर तोसीमा कार्की।
संघीय संसद सचिवालयका कर्मचारीहरूले संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध गरेका छन्। संसद भवन नयाँ बानेश्वर स्थित संसदका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै उनीहरूले संसदमा अतिरिक्त समयमा काम गरे बापतको सेवा सुविधा व्यवस्था गर्न माग गरेका हुन्। कर्मचारीहरूले आन्दोलनका क्रममा हातमा कालो पट्टी समेत बाँधेर विरोध जनाएका थिए। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गर्दै उनीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म धरना दिएका हुन्।
पहिलो चरणमा हामीसँग छलफल गरेर 4:30 बजे मान्य अर्थमन्त्रीज्यूलाई बोलाउनु भएको थियो। त्यसपछि सकारात्मक चाहिँ भयो भनेर चाहिँ हामीले जानकारी पाइयो, तर अहिलेसम्म त्यसको चाहिँ पत्र आइसकेको छैन। त्यसैले हामी घोषित कार्यक्रममा सहभागी छौँ र यो हाम्रो निरन्तर भोलि पनि रहन्छ। आओस्, हामीसँग हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ।
हजुर सर, के सर?
सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ए ल ल ल हुन्छ, म पठाइदिइहाल्छु वाट्सएप। ल।
संसद सचिवालयका कर्मचारीहरू 11 बुँदे मागसहित आन्दोलनमा रहेका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसहित संसदका राजनैतिक दलका प्रमुख सचेतकहरूले सोमबार कर्मचारीहरूसँग छलफल गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल जस्तो अल्प विकसित देशको लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको बताएका छन्। काठमाडौँमा आजदेखि सुरु भएको आइडिए अन्तर्राष्ट्रिय विकास सङ्घ 21 पुनःपूर्ति अर्थात् रिप्लेनिसमेन्ट बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अतिरिक्त रोजगारको अवसरहरू सिर्जना गर्न, आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुनको लागि पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नको लागि औद्योगिक क्रान्तिको समयमा पछाडि परेका देशहरूको विकासमा चुनौती देखिएको बताए।
The time has come to address the development challenges of these countries who were left behind during the Industrial Revolution to ensure global peace and shared prosperity by fostering collaboration and providing equitable access to resources, technology, and investment, we can address historical disparities and promote inclusive growth.
प्रधानमन्त्री दाहालले विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढाउन आग्रह गरे। नेपाल ठूला सङ्कटहरूको सामना गर्न कमजोर रहेको र जलवायु परिवर्तनको असरले सो जोखिमलाई अझ बढाएको जिकिर उनको छ। प्रधानमन्त्री दाहालले विश्वव्यापी उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपाल जलवायु परिवर्तनको प्रतिकूल प्रभावबाट असमान रूपमा प्रभावित भएको बताए। उनले नेपालको प्रचुर जलविद्युत स्रोत फस्टाउँदै गइरहेको, पर्यटन, कृषि, व्यवसाय क्षेत्रहरू र युवा मेहनती जनसङ्ख्या नेपालको लागि प्रमुख शक्तिहरू भएको दावी गरे। उनले विनाशकारी भूकम्प, प्रकोप, विश्वव्यापी महामारी र विश्वव्यापी आर्थिक बन्दी जस्तो महत्त्वपूर्ण चुनौतीहरूको सामना नेपालले पनि गर्नु परेको र यसले विकासमा बाधा पुर्याएको बताए। प्रधानमन्त्री दाहालले दिगो विकासको लक्ष्य, राष्ट्रिय रूपमा निर्धारण गरिएका योगदान र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको पनि उल्लेख गरे। असार 7 गतेसम्म काठमाडौँमा हुने बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक ट्रोस्टेन्सबर्ग लगायत उच्च पदाधिकारी सहित 61 देशका करिब 200 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटको पेशी हेर्न नमिल्नेमा परेको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको रिट आज पहिलो नम्बरमा पेशी तोकिएको थियो। गृहमन्त्री लामिछानेको तर्फबाट बहस गर्न लागेका रमेश बडाल र मनोज कुमार शर्मा विगतमा एउटै ल फर्ममा रहेकाले शर्माले मुद्दा हेर्न नमिल्ने भएको थियो। यससँगै मुद्दा सुनवाई नै नभई स्थगित भएको छ। रिटमा गृहमन्त्री लामिछानेलाई सहकारी ठगी प्रकरणमा जोडेर निलम्बनको माग गरिएको छ। यसअघिको रिटमा एकल इजलासले कास्कीको जाहेरी माग गरेको थियो। न्यायाधीशद्वय शर्मा र श्रेष्ठको इजलासले जितेन्द्र बाबु जीबी राई समेत भएको सहकारी ठगी विवाद सम्बन्धी मिसिल झिकाएर पूर्व आदेश अनुसार अग्राधिकार समेत दिने आदेशमा उल्लेख गरेको छ। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। रिटमा महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको छ। रिटमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीले धारणा गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भएकाले अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा अन्तरिम प्रकृतिको उपयुक्त आदेश माग गरिएको छ। चीन सरकारको एक उच्च स्तरीय टोली आज नेपाल आउँदैछन्। गृह मन्त्रालयको निमन्त्रणामा सिचुवान प्रान्तको उपप्रमुख एवं पब्लिक सेक्युरिटिज विभागका प्रमुख यहान पिन नेतृत्वमा 5 सदस्यीय टोली नेपाल आउन लागेको हो। हानपिन नेतृत्वको टोलीले परराष्ट्र मन्त्री, गृहमन्त्री, गृह सचिव लगायत उच्च अधिकारीहरूसँग भेट गर्नेछ। गृह मन्त्रालयमा आपसी हित र सुरक्षा चासोको विषयमा द्विपक्षीय छलफल हुने गृह मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। भ्रमण टोलीमा तङ हुवा, जङ सिआओ छेन, चुङ ख, थाङ जिआसिन रहेका छन्। यस लगतै नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको बैठकमा सहभागी हुन उपविदेश मन्त्री सन बेइतोङ नेतृत्वको टोली आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले उक्त भ्रमणको आवश्यक तयारी गरिरहेको छ। वैदिक सनातन धर्मावलम्बीले आज आफ्नो घरको मठमा तुलसीको दल राख्दैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राख्ने गरिन्छ। यस दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यस दिन रोपेको बिउ एक महिनापछि असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको दिन रोपिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। यसलाई तुलसी हुकाई बढाई दामोदरसँग विवाह गरिने भन्ने पनि बुझिन्छ। यो 4 महिनालाई चतुर्मास भनिन्छ। चतुर्मासमा स्नान, पूजन र दान गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। निर्जला एकादशी समेत भनिने भएकाले यस दिन पानी समेत नपी व्रत गर्नाले अभीष्ट फल पाइने शास्त्रीय वचन रहेको छ। सक्नेले पानी नखाई व्रत गरे पनि नसक्नेको लागि फलफुल खाएर बस्न सकिने धर्मगुरुहरूको भनाइ छ। आयुर्वेदिक रूपमा पनि लाभकारी औषधि मानिने तुलसी विभिन्न रोगको उपचारमा समेत प्रयोग गरिन्छ। तुलसीमा धेरै अक्सिजन पाइने आधुनिक विज्ञानले प्रमाणित गरेको छ। यस अवसरमा देशभरका नारायण स्थान एवं विष्णु मन्दिरमा भक्तजनको विशेष भिड लाग्ने गर्दछ। नेपालमा मनसुन भित्रिएको एक साता बितिसक्दा पनि यो प्रणाली देशभर सक्रिय हुन सकेको छैन। मनसुनी प्रणाली सुस्त गतिमा रहेकाले देशभर फैलिन अझै एक साताभन्दा बढी समय लाग्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन अहिले कोशी प्रदेशको पूर्वी र उत्तरी भेगमा केन्द्रित छ। मनसुन फैलिएको क्षेत्र अर्थात् कोशी प्रदेशका सबैजसो जिल्लामा वर्षात भइरहेको छ। मनसुन पश्चिमतिर विस्तारको क्रममा रहे पनि निकै सुस्त रहेको छ। संघीय राजधानी काठमाडौँ आइपुग्न अझै केही दिन लाग्ने मौसमविदको भनाइ छ। काठमाडौँ आइपुग्न 2 देखि 3 दिन र काठमाडौँ पुगेको 5 देखि 7 दिनपछि मात्रै सुदूरपश्चिम क्षेत्रमा पुग्ने देखिएको उनीहरूको भनाइ छ। अघिल्लो वर्षको मनसुन पनि देशभर फैलिन करिब 3 हप्ता लागेको थियो। यो यस वर्ष यही जुन 10 तारिकमा मनसुन प्रवेश गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन माग।
म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
कर्णालीमा बजेट नछुट्याए संसद घेराउ गर्ने कंग्रेस सांसदको चेतावनी।
भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ।
गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटको पेशी हेर्न नमिल्ने सूचीमा मुद्दा सुनवाई नै नभई स्थगित। अन्तर्राष्ट्रिय विकास सङ्घको बैठक आजदेखि काठमाडौँमा। नेपालको लागि सहुलियतपूर्ण सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई।
To resources, technology and investment.
अब बाँकी खबर।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले मध्यपश्चिम विश्वविद्यालयको स्थापना जनताको प्रत्यक्ष संलग्नताबाट निर्माण भएको हुनाले जनताको मर्मअनुसार विश्वविद्यालयले योजना बनाएर काम गर्नुपर्ने बताएका छन्। मध्यपश्चिम विश्वविद्यालयको 14औं स्थापना दिवसको अवसरमा मुख्यमन्त्री कँडेलले विश्वविद्यालयले जनताको योगदान कदर गर्दै आफ्नो भूमिका निर्वाह गर्न सकेमा कर्णालीका जनताको र सरकारको साथ र सहयोग पाउने बताएका हुन्। मुख्यमन्त्री कँडेलले कर्णाली प्रदेशको शैक्षिक क्षेत्रमा प्रदेश सरकारले आवश्यक सहयोग र सहकार्यको लागि नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरेको जानकारी दिए। विश्वविद्यालयलाई मैनबत्ती र ऐनाको रूपमा बिम्बित गर्दै विश्वविद्यालय समाज सुधारको प्रमुख अङ्ग भएको उनको भनाइ छ। सबैले सामूहिक जिम्मेवारीको साथ कर्णालीको विकासको लागि पढ्नु भन्दै मुख्यमन्त्री कँडेलले कर्णाली हामीले बनाउने हो भन्ने सोच बनाउन आग्रह गरे। चिकित्सा शिक्षा सुधारक अभियन्ता डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिन सर्वोच्च अदालतले गरेको फैसलामा त्रुटि भएको भन्दै पुनरावलोकन प्रक्रियामा लैजान माग गरेका छन्। आज एक विज्ञप्ति निकालेर डाक्टर केसीले चिकित्सा शिक्षा ऐन तथा नियमावलीको ठाडो उल्लङ्घन गर्दै सर्वोच्च अदालतको संयुक्त इजलासबाट आएको फैसलाले आयोगको अस्तित्वमाथि थप प्रहार गरेको भन्दै पुनरावलोकनमा लैजान चिकित्सा शिक्षा आयोगसँग माग गरेका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट हुनुपर्ने फैसला दुई सदस्यीय इजलासबाट फैसला हुनु, महिनौसम्म संक्षिप्त आदेश समेत नदिनु, फैसलाको मूल आदेश विरोधाभासपूर्ण हुनु, अदालतमा दुवै पक्षबाट प्रस्तुत दलिलहरूमध्ये निवेदकको तर्फबाट प्रस्तुत दलिलहरूलाई जस्ताको त्यस्तै स्वीकारिनु तर विपक्षबाट प्रस्तुत महत्त्वपूर्ण दलिलहरू फैसलामा राख्दै नराख्नुले फैसलामा गम्भीर न्यायिक विचलन भएको उनको आरोप छ। आयोगलाई नेता र माफियाहरूका स्वार्थपूर्ति गर्ने थलोको रूपमा विकसित गर्ने क्रममा राजनैतिक दलका शीर्षस्थ नेता, कार्यकर्ता र केही न्यायाधीशदेखि लिएर विभिन्न तत्त्व अहिले बढी सक्रिय हुँदा चिकित्सा शिक्षा आयोगको अस्तित्व नै धरापमा परेको पनि केसीले बताएका छन्। डाक्टर केसीले त्रुटिपूर्ण फैसला गर्ने न्यायाधीशलाई संसदीय प्रक्रियाबाट जवाफदेही बनाउन न्याय परिषदको समेत ध्यानाकर्षण गराएका छन्। आफ्ना मागहरू पूरा नभए असार 14 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी केसीको छ। पशुपति क्षेत्र विकास कोषले तेलगंगा क्षेत्रका घर जग्गा 15 दिनभित्र खाली गर्न सम्बन्धित पक्षलाई आग्रह गरेको छ। मुआब्जा लिएर पनि काठमाडौँ महानगरपालिका 8 तेलगंगा आवासको B13 क्षेत्रमा रहेका घर, टहरा, गोठ, पर्खाल जस्ता संरचना सम्बन्धित धनीले नहटाएपछि कोषले 15 दिनको म्याद दिएर त्यस्ता संरचना हटाउन भनेको हो। कोषले पटक पटक सूचना गर्दा पनि त्यस क्षेत्रका घर, टहरा सम्बन्धित पक्षले खाली नगरेको जनाएको छ। कोषले आज जारी गरेको सूचनामा त्यस क्षेत्रका घर, टहरा, पर्खाल, लेक लगायतका संरचना अबको 15 दिनभित्र नहटाएमा कानून बमोजिम कोष आफैले हटाई खाली गराउने उल्लेख गरेको छ। त्यस क्षेत्रका संरचना कानून बमोजिम अधिग्रहण गर्ने निर्णय कोषले गरेको छ। घर टहराका लागि सबैलाई मुआब्जा समेत वितरण गरिसकिएको कोषले स्पष्ट पारेको छ। भक्तपुरको चाँगुनारायण नगरपालिकामा बस्ती विकासको नाममा खहरे खोला, कुलो, खोल्सा मासेर सडक निर्माणको काम थालेपछि स्थानीयहरू आन्दोलित भएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 2 स्थित असल छिमेकी टोलमा बस्ती विकासको नाममा खहरे खोला, कुलो, खोल्सा मासेर हिमपाइप राखी सडक निर्माणको काम थालेपछि स्थानीयहरू आन्दोलित भएका हुन्। उनीहरूले नक्सामा 12 देखि 15 फिट रहेको खहरे खोला, कुलो, खोल्सा मासेर हिमपाइप राख्ने काम गर्दा बस्ती नै डुबानको चपेटामा परेको गुनासो गरेका छन्।
अहिले हामीले क्षणिक स्वार्थमा चाहिँ केही स्वार्थहरूले भरिएका कुरालाई हामीले बिल्कुल यताबाट पनि ढल राख्न सकिन्छ, यताबाट पनि सकिन्छ, बिचबाट त ओपन स्पेस हाम्रो नक्सामा अघि नै भइसक्यो 12 देखि 15 फिट काहीँ 7 फिटको खरे छ, त्यसलाई एउटा खुल्ला रूपमा छोड्यो भने त कमसेकम बर्खामा आएको बाढी तिनवटा सेक्टरबाट बग्दा त हामी सुरक्षित हुन्छौँ नि। हामीले त्यो प्लान वडामा राख्यौँ। नगरपालिकामा अस्ति शुक्रबार मेयर साहबसँग बसेर कुरा गरेर एकदम राम्रो कुरा गर्नुभयो भनेर तीबाट वडाज्यूलाई फोन गरेर तपाईँहरू तुरुन्त राखेर त्यहाँ छलफल गराएर मात्र गर्नुहोस् त, हामीले रोकिरहेछौँ, काम गर्न दिएको छैनौँ भनिरहनु भएको छ। तपाईँहरू पत्रकारज्यूहरूले पनि बुझ्नुभयो होला नगरपालिका वडा। र मलाई एउटा ताजुबको कुरा लाग्छ, आज बिहानदेखि यो यत्रो गम्भीर विषयमा छलफल भएको छ, हाम्रो वडा अध्यक्षज्यू कहाँ हराउनु भएको छ थाहा छैन।
यस्तो छोप्दाखेरि पीडित भएका मान्छेहरूले, जनसमुदायहरूले ठाउँ ठाउँमा यस्ता कुलोहरूलाई अहिले खोल्न थालिसकेका छन्। उदाहरणको लागि तपाईँहरूले अहिले हाम्रो त्यो तपनको सात तलेलाई लिन सक्नुहुन्छ, सामाखुसीलाई लिन सक्नुहुन्छ। यो धेरै समस्या छ। र अझ हामीलाई चासो चाहिँ एउटा के छ भन्दा केही समय अगाडि 4-5 वर्ष अगाडि यहाँ पनि दुईचोटि डुबान भइसकेको छ। म आफै राति 11 बजी त्यो डुबान भएको ठाउँमा म आफै यहाँका मान्छेले हारोगार गरेपछि म आफै आएको छु। त्यसले गर्दाखेरि यो असाध्यै संवेदनशील ठाउँ हो।
खोला कुलो खोल्सा मासेर हिमपाइप राखी सडक निर्माण भएको विरोधमा स्थानीय मात्र नभई जनप्रतिनिधिहरू समेत आन्दोलित भएका छन्।
यो कुनै पनि हालतमा बर्खामा यहाँ थेक्दै थेक्दैन, पानी अड्दै अड्दैन यसमा। अहिले आधीभन्दा बढी त अहिले बालुवाले पाङ्गो माटोले पुरिसकेको छ। त्यसले गर्दा राख्नुहुन्न भनेपछि म उजुर गर्न म जहाँ पनि जान सक्छु। म अख्तियार जुनसुकै निकायमा म आफै म एउटाको जनप्रतिनिधि भएको हिसाबले मैले यहाँ टोलवासीलाई त्यही भनेको, कुनै पनि हिसाबमा यो राख्नुहुन्न, राखेको खण्डमा म अदालत अथवा के अरे अख्तियार जुनसुकै कार्यालयमा गएर म उजुर गर्छु। यो योजनामा हामी सही पनि गर्नुहोस्, राख्नुहुन्न भन्दा भन्दै जबरजस्ती त्यो आएर भने म त राख्दैन होला भने थिएँ, पर्सिपल्ट चाहिँ यो ढल राखेको हो।
यसरी नीति नियममा नभएका कुराहरूलाई लिएर राति राति यसरी कुलोमा ढल राख्ने कुरो यो एकदमै गैर जिम्मेवारी काम हो। मलाई अझ पटक पटक वडामा कुरा गर्दाखेरि यो 12 mm हिमपाइपभित्र स्कुटर मोटरसाइकल लिएर जानु मिल्ने हामीले यसरी व्यवस्था गरेको छ। भोलिका दिनमा यहाँ बालुवा केही जम्मा भएर यो पानी यहाँ बगेन भने यहाँ चाहिँ अब भोलि चाहिँ समस्या आउँछ भन्ने कुरा मैले राख्दाखेरि मलाई बाइक लिए बाइक छिर्नेसम्म हिमपाइप राखेको छु भनेर चाहिँ मलाई वडाका सदस्यहरूले पनि भन्नुभएको छ।
नगरपालिका र वडाको योजना अनुसार तीनवटा उपभोक्ता समिति मार्फत काम भइरहेको जानकारी गराउँदै नियम विपरीत कुनै पनि काममा हस्ताक्षर नगर्ने भनी विरोध जनाउँदा तथा नगरपालिकाले रोक्न पत्र काट्दा समेत रातको समय काम हुने गरेको गुनासो स्थानीयको छ। चाँगुनारायण नगरपालिकामा बस्ती विकासको नाममा खोला कुलो खोल्सा मासेर हिमपाइप राखी सडक निर्माण गर्ने कार्य पछिल्लो समय बढेको छ। भोजपुरको अरुण गाउँपालिकामा पर्ने जरायो टार सेक्रेटार सडकको स्तरोन्नतिले तीव्रता पाएको छ। सडकको कारण स्थानीयले पाएको शास्तिलाई ध्यानमा राख्दै यो सडक खण्डको कुल 8 किलोमिटर सडक मध्ये 5 किलोमिटर सडकको स्तरोन्नतिको काम थालिएको हो। सडक स्तरोन्नतिले दैनिकीमा सहजता हुने स्थानीयको विश्वास छ।
बाटो अब समस्या त अब चाहिँ तपाईँको गाडी घोडा चल्दैन थियो, नभए चाहिँ हिँडेर जानुपर्ने, अब चाहिँ बिरामी हुँदा पनि त्यतिकै स्ट्रेचरबाट चाहिँ बिरामी लानुपर्ने समस्या थियो। अब अहिले चाहिँ घर घरमा चाहिँ एम्बुलेन्सहरू पुग्छन्। अब त्यो सबैभन्दा ठुलो उपलब्धि त्यो भएको छ। अन्य खाद्यान्नका सामग्रीहरू ओहोरदोहोर अनेक हरेक छ यातायातको कारणले।
सडक नबनिँदाखेरि भनेको चाहिँ अब हामीलाई यहाँबाट उता अब हाइवेतिर जानका लागि अलिकति ठाउँ ठाउँ अब अलिक खराब बाटो हुनाले गाडी फस्ने होइन, काहीँ चाहिँ अब गाडी पास नहुने त्यस्तो खालको वातावरण थियो। अहिले भनेको चाहिँ अलिकति त्यहाँदेखि यहाँसम्म बाटो ल्याउँदाखेरि भनेको अहिले जुनसुकै अब हेभी गाडीहरू पनि र आफूलाई हिँड्न ओर्नको अहिलेको लागि सुविधा भएको चाहिँ मैले महसुस गरेको छु।
वडा नम्बर 7 सेक्रेटारको गौरवको योजना रहेकोले यो सडकलाई 12 महिना सञ्चालनमा ल्याउने लक्ष्यको साथ काम भइरहेको जनप्रतिनिधिले जानकारी दिएका छन्।
यो हाम्रो अरुण गाउँपालिका वडा नम्बर 7 को चाहिँ एउटा गौरवकै आयोजना भित्रको एउटा यो योजना पनि हो। मुख्य गरी यो सडक चाहिँ करिब जराटारदेखि वडा कार्यालयसम्मको 8.5 किलोमिटर, त्यसमा करिब 5 किलोमिटरको काम चाहिँ अहिले भइरहेको छ। वडा कार्यालयसम्म जोड्ने काम गरिएको छ। यो दुईटा प्याकेजमा हामीले सञ्चालन गरेका छौँ। पहिलो प्याकेज अन्तर्गत हामी अहिले यो काम गरिराखेका छौँ। दोस्रो प्याकेजमा भएको काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
अहिले सडकको बाटोमा रहेको ठूला चट्टान हटाउने, सडक चौडा बनाउने, सतह मिलाउने, मोड मिलाउने, ग्याबिन जाली भर्ने, नाली कटाउने, मेसिनरी वाल लगाउने, अप्ठ्यारो ठाउँमा ढलान गर्ने, ग्राभेल गर्ने लगायतको काम भइरहेको छ। गाउँपालिकाबाट विनियोजित रु 1 करोड बजेटबाट दुई प्याकेजमा सडकको स्तरोन्नति थालिएको हो। यसअघि ओडाले 15 लाख बजेट विनियोजन गरेर सडकको स्तरोन्नति गरेको थियो। मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडवर्क्स सार्नको लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। मन्त्रीपरिषद बैठकले आयोजनाको हेडवर्क्स सार्नको लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनको लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको हो। गत जेठ 24 गते मन्त्रीपरिषद बैठकले आयोजनाको हेडवर्क्स सुरक्षित स्थानमा सार्नको लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्र विस्तृत अध्ययनको लागि परामर्शदाता छनौटको लागि EOI निकाल्ने गरी तयारी अघि बढाएको आयोजनाले जनाएको छ।
जुन यो चाहिँ गेटबाट यहाँसम्म चाहिँ अर्को यो टनेलसम्म 60 मिटर चाहिँ हामीले चाहिँ 1600 mm को पाइप जोडेर टनेलभित्र पानी राखेका छौँ। त्यो भनेको अल्टरनेट डाइभर्सन टनेल थियो, त्यो दीर्घकालीन रूपमा चाहिँ त्यही पानी मेन टनेल होइन, त्यो चाहिँ कहाँ यता नदीमा को एरियामा काम गर्नको लागि नदीलाई फर्काउनलाई बनाइएको टनेल थियो। अहिले चाहिँ हामीले त्यसैलाई मेन टनेलसँग जोडेर पाइपले जोडेर पानी सञ्चालन गरिरहेका छौँ। अहिले यो हाम्रो चाहिँ यो पहिला डिजाइन गर्दा 600 वर्षको लागि रिटर्न पिरियडको भनेर 600 वर्षमा यस्ता किसिमका विपत्ति आउँछ भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको रहेछ। त्यो माथिको हेडोक चाहिँ हामीले एक त दुवै सुरक्षित ठाउँमा बनाएका छौँ र अर्को 10,000 वर्षकै रिटर्न पिरियडको यो टाइपको विपत्ति आउँदा पनि सुरक्षित हुने गरेर त्यो हिसाबको इन्जिनियरिङ डिजाइन गरेर आएर काम गराएका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँ सुरक्षित छ।
मेलम्ची खानेपानी आयोजना पुरानो हेडवर्क्स भन्दा झण्डै 1000 मिटर दूरी अगाडि माथि बनाउन लागि हेडबक्सका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाले गरेको छ। असारभित्रै हेडबक्सको DPR का लागि परामर्शदाता छनौट गर्न सूचना प्रकाशित गर्ने तयारी गरेको आयोजनाले समयमै काम सम्पन्न भएमा 4 वर्षभित्र हेडबक्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने प्रक्षेपण गरेको छ। विषय विज्ञहरूबाट गराइएको विभिन्न अध्ययनहरूले हेडबक्सलाई पुनः सोही स्थानमा निर्माण गर्नु थप जोखिमयुक्त रहने देखिएकाले हेडबक्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ। दात्री निकाय एसियाली विकास बैंकले 2 वर्ष अघि नै हेडबक्स सार्न खानेपानी मन्त्रालयलाई सुझाव दिएको भए पनि सरकारले केही दिनअघि मात्रै यसमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको हो। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडबक्सको 90% भूभाग ग्रेगानले पुरेको थियो। त्यस लगतै हेडबक्स वरपरको ग्रेगान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले ग्रेग्रान थुपारेको थियो। अहिलेको हेडबक्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ। सुनसरीमा बजारको अनिश्चितता तथा बिउ बिजनको समस्या लगायत विविध कारण ओलको व्यवसायिक खेती गर्ने किसानको संख्या घट्दै गएको छ। घरमै तरकारी अचार खाने गरी पुस्तैनी रूपमा ओल लगाउने चलनलाई किसानले निरन्तरता दिए पनि व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै गएको हो। अरू खेती भन्दा सहज ओल खेतीमा भए पनि बिउ बिजनको अभावको कारण बिस्तारै खेती कम हुँदै गएको किसानको भनाइ छ।
अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ। भन्नुभयो त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सोषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
ओल भनेपछि तपाईँको यहाँ सिजनल तरकारी हो, यो खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ, जुन चाहिँ एकदम स्वादिलो हुन्छ, एकदम रुचाउने, अलि मिठो पनि धेरै मान्छेले प्रायः यो
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन, कमै पाइन्छ। हामी सर्लाहीबाट उताबाट ल्याएर हाम्रो कृषि शाखाहरूले ल्याउँछ र किसानहरूलाई वितरण गर्छ। र हामी त परम्परागत पहिलादेखि नै गर्दै आइरहेका छौँ। यो ओल खेतीमा के हुन्छ कि बेमौसमी हुन्छ यो।
माटोको सन्दर्भमा भन्दाखेरि मोरङ, सुनसरी, झापा लगभग लगभग राम्रै छ, बलौटे दोमट नै छ, त्यो सम्भावना छ। र मेन एउटा समस्या छ बजारको। बजारमा चाहिँ अब इन्डियाको उत्पादन अनुसार हामीले अब कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ, किनभने इन्डियामा चाहिँ अलिकति प्राय सब्जी सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा हामीले अलिकति महँगो किन्नुपर्छ। त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ।
तरकारी पनि बनाएर।
हरिनगर गाउँपालिकाले ओलको बिउ वितरण गरी यसतर्फ आकर्षित गर्ने अभियानलाई निरन्तरता दिइरहेको जनाएको छ। किसानहरूलाई ओल वितरण गरेर खेती गर्ने बारेमा तालिम समेत दिएको गाउँपालिकाले जनाएको छ।
ओल खेती प्रवर्धन कार्यक्रममा चाहिँ हामीले यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो हैन। अनि यसमा चाहिँ किसानहरूले अब लागत साझेदारी बाबत हामीले ओल वितरण गरेर उहाँहरूलाई त्यो सम्बन्धी ट्रेनिङ, जस्तै अब यहाँ आउनुभएको जो जो आउनुभएको छ ल्याउनु, उहाँहरूलाई चाहिँ यसरी लगाउने, अनि यसको आँखा चाहिँ हेर्नुपर्छ, अनि यो सिँगै अब ठुलो हुन्छ, यसलाई चाहिँ अब काट्नुपर्ने हुन्छ, किनभने अब तपाईँको 2 केजी 5 केजीसम्म हुन्छ एउटा ओलको गानो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले आँखा हेर्दै काटेर चाहिँ लगाउनु पर्छ।
मिठो र पौष्टिक तत्त्वले भरिपूर्ण भएका कारण अहिले पाँचथर इलाम जस्ता पहाडी जिल्लामा पनि ओल लगाउन थालिएको छ। सुनसरी र मोरङका केही किसानले मात्रै व्यावसायिक रूपमा ओल खेती गरिरहेका छन्।
अब जसरी भनौँ न पहाडमा तौल हुन्छ त्यही प्रकारको एउटा यो ओल पनि हो र त्यसरी चाहिँ यसको खेती के अरे तपाईँको तरकारीको रूपमा र चटनीको रूपमा यो तराईमा बस्ने तराईवासीहरूले बढी यसको प्रयोग गरिन्छ र बजार वास्तवमा भन्नु हो भने व्यावसायिक रूपमा चाहिँ यसको मार्केटको सम्भावना कम छ र त्यसैले किसानहरूले आकर्षण घटेको छ।
यसको व्यावसायिक रूपमा केही समय पहिला चाहिँ सुनसरी मोरङहरूमा गरेको पाइन्थ्यो भनेदेखि अहिले चाहिँ फाटाफुट्टा रूपमा गरेको पाइन्छ र राम्रो तरकारी हुँदाहुँदै पनि यसलाई खानाको लागि तयारी गर्दाखेरि यसका चोपहरूले चिलाउने अनि अलिकति सिपयुक्त तरिका पनि चाहिने भएकोले गर्दाखेरि यता हाम्रो मधेसतिर र यता मोरङ सुनसरीको क्षेत्रतिर चाहिँ अलिकति बढी लगाएको पाइन्छ भनेदेखि अन्यमा चाहिँ अब यसलाई केलाउन ओर्नको लागि अप्ठ्यारो भएकोले गर्दाखेरि त्यति साह्रो मान्छेले गर्दैनन्। तर एउटा मिठो तरकारी हो, पोषणयुक्त तरकारी हो।
ओल रोप्ने समय भनेको माघदेखि फागुन अन्तिमसम्म हो। माटोमुनि फल्ने कन्दमूलका रूपमा चिनिने ओल वर्षायाम अर्थात् असार, साउन र भदौ महिनामा खान योग्य रहेको छ। झापाको बिर्तामोडमा नेपाल मास्टर्स स्कुनर 2081 प्रतियोगिता हुने भएको छ। बिर्तामोड स्कुनरले पत्रकार सम्मेलन गरी प्रतियोगिता यही असार 15 गतेदेखि बिर्तामोडमा सुरु हुने र प्रतियोगितामा नेपालका टप 16मा रहेका राष्ट्रिय स्कुनर खेलाडीसहित स्थानीय खेलाडीको सहभागिता रहने जानकारी दिएको हो। कोशी प्रदेशबाट 8 जना र झापाबाट 8 जना गरी 32 जना खेलाडीको सहभागिता रहने बिर्तामोड स्कुनरका प्रकाश लिङदेनले जानकारी दिए। प्रतियोगितामा प्रथम हुने खेलाडीलाई 2 लाख, फर्स्ट रनरअपलाई 80,000, हाइएस्ट ब्रेकरलाई 50, म्याक्सिमम ब्रेकरलाई 1,47,000 र सेमी फाइनलमा प्रवेश गर्नेलाई 20-20 हजार पुरस्कारसहित ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा 32 जना राष्ट्रिय पूर्वका र स्थानीय खेलाडीहरूलाई निमन्त्रणा गरिएको आयोजकले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी असार मसान्तसम्म गरिसक्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आयोजित युथ कम्युनिटी फर नेप्लिज कन्स्ट्रक्सनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्माण व्यवसायीहरूको भुक्तानी सरकारले गर्दैन कि भनेर शङ्का गर्ने ठाउँ नरहेको बताएका हुन्। मन्त्री महासेठले निर्माण व्यवसायी र सरकारले भुक्तानी गर्ने तथ्याङ्कमा मेल नखाएको भन्दै निर्माण व्यवसायी महासंघले सरकारले गर्नुपर्ने भुक्तानी कति छ त्यसको विवरण सरकारलाई उपलब्ध गराउन आग्रह गरे।
मेरो अनुरोध के छ भने 15 गते भित्र बजेट पास भइसके उपरान्त सक्नुहुन्छ भने हामीले त आफ्ना प्रकारले भोलि नै अब खुल्छ, भोलि त अलि हामी बिजी हुन्छ, पर्सि नै निर्माण मन्त्रालयहरूले आफ्ना आफ्ना योजना प्रमुखलाई, कार्यालय प्रमुखलाई निर्देशन दिन्छ 7 दिनभित्र कहाँ कहाँ कसको कति पेमेन्ट बाँकी छ।
मन्त्री महासेठले अर्थ मन्त्रालयले रकमानान्तर नगरेको भन्दै दोष दिने गरेको उल्लेख गर्दै अर्थ मन्त्रालय पनि कानून अनुसार चल्नुपर्ने भएकोले अर्थ मन्त्रालयलाई मात्रै दोष दिन नहुने स्पष्ट पारे। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योग धराशयी हुँदा मुलुकको अर्थतन्त्रलाई समस्या परेको उल्लेख गर्दै निर्माण व्यवसायका माग सम्बोधन गर्न आवश्यक रहेको बताए।
नेपालमा निर्माण उद्योग धराशय भइरहेको छ र निर्माण उद्योग धराशय हुँदै गर्दाखेरि मुलुकको अर्थतन्त्रलाई जुन समस्याहरू परेको छ त्यसलाई सम्बोधन गर्ने काममा चाहिँ सरकार संवेदनशील भएन, यो बजेट संवेदनशील भएन, राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू संवेदनशील भएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष एवं सांसद विक्रम पाण्डेले देशमा अत्याचार बढेको गुनासो गरे।
हेर्नुहोस्, अन्यायको पनि पराकाष्ठा हुन्छ, अत्याचार भएको छ देशमा। आज यी निरीह जेसुकै होस् यो देशमा काम गर्छु भनेर बस्नेहरू यो देशमा काम गरेर खान सक्ने अवस्था छैन। जो एउटा सही तरिकाले राजनीति गर्छु भनेर हिँडेको छ त्यसले त्यो राजनीति गर्न सक्ने अवस्था छैन। जसले सही तरिकाले म काम गर्छु भनेर एउटा राष्ट्रसेवक कर्मचारी भएको छ त्यसको जागिर भोलि खुस्किन सक्छ।
उपाध्यक्ष पाण्डेले सही काम गरेर ठूलो उद्योग चलाएर बस्नेहरू बेरोजीमा पर्ने र बाहिर बसेर व्यापार गर्नेहरूमा महालेखा परीक्षक अनुसन्धानको लागि जान नसक्ने स्थिति रहेको गुनासो गरे। अबको पालो कृषि खबर। पर्वतको मोदी गाउँपालिकाले विपन्न किसानहरूलाई बाख्रा वितरण गरेको छ। विपन्न तथा एकल महिलाको जीविकोपार्जन गराउने उद्देश्यले बाख्रा वितरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष हिरादेवी शर्माले आगामी दिनमा जीविकोपार्जन कार्यक्रममा थप विपन्न किसान समेट्ने लक्ष्य रहेको बताइन्। गाउँपालिकाले अध्यक्षसँग दिदी बहिनी कार्यक्रम अन्तर्गत बाख्रा वितरण गरेको हो। कार्यक्रममा विपन्न एकल महिला र अपाङ्गहरूलाई समेटिएको छ। प्रत्येक वडाबाट 6 जना विपन्न महिला छनौट गरेर 48वटा बयरजातका बाख्रा वितरण गरिएको गाउँपालिकाले जनाएको छ। बयरजातका प्रति बाख्रा 11,000मा खरिद गरेर वितरण गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन माग।
म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु।
कर्णालीमा बजेट नछुट्याए संसद घेराउ गर्ने कंग्रेस सांसदको चेतावनी।
भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ।
गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटको पेशी हेर्न नमिल्ने सूचीमा, मुद्दा सुनवाई नै नभई स्थगित। अन्तर्राष्ट्रिय विकास सङ्घको बैठक आजदेखि काठमाडौँमा। नेपालको लागि सहुलियतपूर्ण सहायता महत्त्वपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई।
To resources, technology and investment.
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
मोरङ र झापाका विभिन्न स्थानमा भारी वर्षा भएको छ। पछिल्लो 4 घण्टामा मोरङको लेटाङ, झापाको दमक, कन्काई र अनारमनी वीरता वर्षामापन केन्द्र र आसपासको क्षेत्रमा मध्यमदेखि भारी वर्षा भइरहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यी क्षेत्रमा थप वर्षा हुन सक्ने भएकाले ससाना खोलाहरूमा बहाव बढ्न सक्ने महाशाखाले जनाएको छ। मोरङको रङ्गेली प्रहरीले प्रतिबन्धित लागुऔषध खैरो हेरोइनसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा रङ्गेली 4का भुवनेश्वर प्रसाद शाह र 9का सागर यादव रहेका छन्। उनीहरूका साथबाट 36 ग्राम 50 मिलिग्राम लागुऔषध बरामद भएको छ। संघीय सहकारी विभागले बचत समयमै फिर्ता गर्न र ऋण तथा बाँकी बक्यौता असुली गर्ने प्रक्रिया अघि बढाएको छ। विभागले प्रचलित कानुनी व्यवस्थाको पूर्ण परिपालना गर्न सहकारी संस्थालाई आग्रह गरेको छ। कानुनको परिपालना गर्दै सदस्यको बचत समयमै फिर्ता गर्न र ऋण तथा बाँकी बक्यौता असुली गर्नेतर्फ थप क्रियाशील रहन सहकारीलाई आग्रह गरेको हो। भिजिट भिसा मार्फत वैदेशिक रोजगारीको लागि विभिन्न देशमा जाने क्रम बढेपछि सरकारले कडाई गरेको छ।
एक हप्तामा भिजिट भिसा मार्फत घरेलु कामदारको लागि विदेश जान लागेका 500 भन्दा धेरै महिला सहितका पुरुषलाई विमानस्थलबाटै फर्काइएको हो। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी प्रविधि तथा उपकरणको परीक्षण नगराई बिक्री वितरण गरेमा 10 लाख रुपैयाँ जरिवाना हुने व्यवस्था गरिएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ। विधेयक अनुसार ऊर्जाको परीक्षण पहिलो पटक 5 वर्षमा र त्यसपछि 3 वर्षमा गर्नुपर्नेछ भने परीक्षणको लागि प्रशिक्षक अनुमति पत्र जारी हुने उल्लेख छ। गत आर्थिक वर्षको बजेट वक्तव्यमै असार महिनामा रकमानान्तर नगर्ने शब्द राखिएपछि वैशाख र जेठ महिनामा करोडौं रुपैयाँ रकमानान्तर गरिएको छ। बजेटको 10% मात्र रकमानान्तर गर्न पाइनेमा हरेक वर्ष सरकारले विनियोजन ऐनलाई उल्लङ्घन गर्ने गरेको पाइएको छ। अर्थ मन्त्रालयले वैशाख महिनामा 30वटा आयोजनालाई 2 अर्ब 40 करोड रुपैयाँ रकमानान्तर भएको जनाएको छ। मौसम प्रतिकूलताका कारण यहाँ स्थित तेन्जिङ हिलारी विमानस्थल लुक्लामा हवाई उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। गत जेठ 26 गतेदेखि अति व्यस्त सो विमानस्थलमा कुनै पनि जहाजले उडान भर्न नसक्दा खुम्बु भ्रमणमा आएका पर्यटक मर्कामा परेका हुन्। अत्याधिक होसो र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टरले उडान भर्न सकेको छैन। दक्ष भएर वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको संख्या बढेको छ। 2080 जेठको तुलनामा 2081 को जेठमा दक्ष भएर वैदेशिक रोजगारीमा जानेको संख्या बढेको हो। जेठ महिनामा 72,861 जनाले श्रम स्वीकृति लिएर गएकोमा 51,620 जना दक्ष भएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्कले देखाएको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका 11 महिनामा पुँजीगत बजेटको करिब 41% मात्रै खर्च गर्न सकेको छ। 17 अर्ब 2 करोड 43 लाख 60 हजार विकास बजेट रहेकोमा जेठ मसान्तसम्म 7 अर्ब 10 करोड 47 लाख 39 हजार 993 मात्र खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। अबको पालो एभिन्यू एट मौसम। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा मधेस प्रदेश लगायत बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5 बजेर 8 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।